सबैजनामा नमस्कार। आज म टिमुरको बारेमा केही जानकारी लिएर आएको छु। विशेष गरी घरेलु औषधि तथा जडीबुटीका रूपमा प्रयोग गरिने टिमुर सानो रुखमा फल्छ। नेपालको विभिन्न पहाडी जिल्लाहरूमा यसको खेती हुने गरेको छ। मिठो स्वाद र बास्ना हुने टिमुर लोकप्रिय मसलाको रूपमा परिचित छ। टिमुरको धुलोको प्रयोगले विभिन्न प्रकारको स्वाद बढाउन मद्दत गर्नुका साथै अचार चटनीमा पनि प्रयोग गरिन्छ। नेपालमा विभिन्न रेस्टुरेन्ट होटलमा टिमुर हालेको मुस्ताङे आलु, टिमुरको छोप र ढिँडो तथा टिमुर हालेको मोमोको झोल निकै प्रख्यात छ। टिमुर तथा टिमुरको तेल नेपाल लगायत जर्मन, बेल्जियम, भारत आदि देशमा निर्यात पनि हुने गरेको छ। यसको औषधिजन्य गुणले दाँत दुखाइ कम गर्ने, पाचन प्रक्रियालाई सहज बनाउने, पेट सम्बन्धी समस्या कम गर्ने पनि गर्दछ। यसमा एन्टिअक्सिडेन्ट गुण पनि रहेको विश्वास गरिन्छ। यो भिटामिन ए, फस्फोरस, थायामिन आदिको राम्रो स्रोत हो। यति हुँदाहुँदै पनि यसको धेरै सेवनले कसै कसैलाई मुखमा जलन, झमझमाउने तथा एलर्जी पनि गराउन सक्छ। आजलाई हाम्रो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको सल्लाह सुझावको अपेक्षा राखेको छु। धन्यवाद।